घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ।
स्पष्टीकरण मागेर जबरजस्ती हटाउन चाहिँ पाइँदैन, त्यसरी हटाउन चाहिँ पाइँदैन। जुन अब स्पष्टीकरण लिने मान्छे नै स्पष्ट छैन।
मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो।
सरकारले केही गरेको छैन नभन्नु होला, पत्रकार मित्रज्यूहरूलाई पनि थाहा नहोला, सरकारले कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने काम चाहिँ गरेको गरेछ। एउटा काम चाहिँ गरेको छ क्या सरकारले।
कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद।
सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड।
मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा झम्किँदैछ।
यो उज्यालो दिने कुलमानजीलाई हामीले चाहिँ सकेसम्म यो 4 महिना चाहिँ राख्नुपर्छ, त्यसपछि के हुन्छ देखा जाएगा। 4 महिना पनि राख्न नसक्ने सत्ता के हो? सरकारले त्यस्तो गर्नु पाइन्छ?
काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्न किन हटाउँदैछन्? मैले मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा। अहिले कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ।
असल प्रशासकलाई हटाउन पाइँदैन, कुलमान घिसिङ जस्ता मान्छेलाई हटाउन पाइँदैन।
अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्ची हालेर। हामीले भनेका छौँ यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिर्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोरी खेल्ने होइन।
कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङ भनेको जनताको प्रिय लोकप्रिय एउटा देशभक्त हो। कुलमानलाई हटाइयो भने सारा जनताहरू 77 जिल्लाबाट जनता उत्रिन्छन्।
जनता सबैले कुलमान घिसिङलाई मन पराएका छन्। उहाँ एउटा चाहिँ सक्षम प्रशासक अथवा व्यवस्थापक।
सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ।
नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ, त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो?
कुलमान घिसिङलाई हटाउने हो भने हरेक 77वटाका नागरिक युवाहरू र देशभक्ति युवाहरू अहिले माइतीघर मण्डलमा छु। भोलिको दिन टुली खेल पनि हाम्रो युवाहरूको जमातले भरिनेछ।
माइतीघर मण्डलाबाट पटक पटक यो देशको राज्य सत्तामा बसिरहेका, यो देशलाई लुट्नका निम्ति जनमत देखाएर, संविधान देखाएर, प्रहरी देखाएर, राजनैतिक दल देखाएर र दुई तिहाईको दम्ब देखाएर सिंहदरबार र बालुवाटारभित्र बसेर यो देशका जनताको रगत र पसिना चुसिरहनेहरूलाई माइतीघर मण्डलाबाट हामीले पटक पटक खबरदार गरिरहेका हुन्छौँ। र आज माइतीघर मण्डलाबाट तपाईहरूलाई साथी राख्दै तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र बसेर फेरि पनि नेपालमा इन्भर्टर व्यापारीहरू, माफियाहरू, तस्करहरू र दलालहरूलाई पोस्नका निम्ति नेपाली जनताले तिरेको करबाट एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन?
किन अरू संस्थानहरू डुबेका छन्, जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ। टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दीपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्ने हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ, हो कि होइन? हामी सक्षम छौँ। सञ्चार मन्त्री बन्न तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री परिषदको निर्णयबाट अवैधानिक तरिकाले भ्रष्टाचारमा मुछिएका, जनताको पैसामा आँखा गाडिरहेका, स्काउटको जग्गाको भाडा नतिरिरहेका, ठुला ठुला जलविद्युतहरू आफू निकटका व्यापारीलाई दिन खोजिरहेका ऊर्जा मन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ। अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्ची हालेर। हामीले भनेका छौँ यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिर्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोरी खेल्ने होइन। तसर्थ हामीले भनेका छौँ यो सचेतना हो, यो सुझाव हो।
जनताको करले जुन हामीले कर तिरेको छौँ त्यो 7 अर्ब रुपियाँ जसरी घोटाला गर्न खोज्दैछ त्यसको नियत, राज्य सत्ताको नियत खराब भएको हुनाले आज चाहिँ यो जुन किसिमले स्पष्टीकरण मागेर 4 महिना बाँकी हुँदा हुँदै चाहिँ उहाँलाई चाहिँ हटाउन खोजेको चाहिँ एकदम नियत बस हटाउन लागेको हुनाले त्यसको विरोधमा हामी लाग्नुपर्छ। तर स्पष्टीकरण माग्न पाइन्छ, स्पष्टीकरण माग्न पाइँदैन भनेको छैन, तर नियत खराब गरेर स्पष्टीकरण मागेर जबरजस्ती हटाउन चाहिँ पाइँदैन, त्यसरी हटाउन चाहिँ पाइँदैन। जुन अब स्पष्टीकरण लिने मान्छे नै स्पष्ट छैन। एक जुन मन्त्री खड्का नै जुन स्काउटको ग्राउन्डको त्यो लिजमा लिएर भाडा खाएर चाहिँ सरकारलाई नतिरिकन अरूसँग लिज लिएर खाएर बसिरहेछ, त्यही स्पष्ट नभएको मान्छेले के स्पष्टीकरण मागेको त्यो उसलाई उल्टो स्पष्टीकरण माग्नुपर्छ हामीले त्यो मन्त्री खड्कालाई। जसरी अब जुन किसिमको प्राधिकरणलाई व्यवस्थापन गर्नुमा कुलमानजीको एकदमै राम्रो पक्ष हो, त्यो व्यवस्थापनले गर्दाखेरि आज हामीले उज्यालो पाएका छौँ, लोड सेडिङबाट मुक्त भएको हुन पाइरहेका छौँ। त्यही भएको कारणले जुन सत्तामा बस्ने भ्रष्टाचारी नेताहरूले गरेर आज जुन किसिमको त्यहाँ नियत बदनियतवश जसरी हटाउन खोजिएको छ त्यसको विरुद्धमा सम्पूर्ण नागरिकहरू एकजुट भएर यो उज्यालो दिने कुलमानजीलाई हामीले चाहिँ सकेसम्म यो 4 महिना चाहिँ राख्नुपर्छ। त्यसपछि के हुन्छ देखा जाएगा। 4 महिना पनि राख्न नसक्ने सत्ता के हो, सरकारले त्यस्तो गर्नु पाइन्छ भन्ने कुरामा हामी एकजुट भएर लाग्नुपर्छ र यो भ्रष्टाचारी जुन सत्ता छ, सरकार छ, त्यो सरकार विरुद्ध हामी एकजुट भएर लाग्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हातमा देख्नुभएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। के अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थे, आफ्ना कामहरू गर्थे, रात्रिकालीन धन्दाहरू गर्थे। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरे होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ। यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ? उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा चाहिँ टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइतीघरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, वाह वाहै गर्नेछन्, वाह केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ। त्यो युग अब हिजोको दिनमा गइसक्यो। सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँलाई सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी, हातमा हतकडी लगाइन्छ। बरु तिमीहरूलाई एउटा राम्रो अवसर दिएका छन् ट्रम्पले, अस्ति भर्खरै 70 करोड ल्याऊ गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्, तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्। यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। असल प्रशासकलाई हटाउन पाइँदैन, कुलमान घिसिङ जस्ता मान्छेलाई हटाउन पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन, विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। कुलमान घिसिङलाई हटाउने भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङलाई हटाउन खोज्ने भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, नेपाली जनताको एकता जिन्दाबाद।
कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङ भनेको जनताको प्रिय लोकप्रिय एउटा देशभक्त हो। कुलमानलाई हटाइयो भने सारा जनताहरू 77 जिल्लाबाट जनता उत्रिन्छन् र दीपक खड्कालाई करप्सा बनाएर टुँडिखेल घुमाउने जनताको त्यो तागत छ। अब जनता लाटो भएको छैनन्। यो देशमा 20-21 घन्टा यी दुई दल सरकारले अँध्यारो पारेका आज कुलमान घिसिङ आएर उज्यालो बनाउन सफल भएका एक कुलमान घिसिङ हुन्। उहाँलाई हटाइयो भने यो दुई दल नेपाली काङ्ग्रेस र एमालेलाई सत्ताबाट करप्जा बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ। भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाबाट जनता उत्रिसके। हेर्नुहोस् यो पछाडिको जनताको तागत। यो तागत मजाक नगरियोस्, यो तागत जनताको तागत हो। जनताले 24 घन्टाभित्रमा करप्जा बनाएर भित्र ल्याएन भने तपाईँको राजीनाम राजनीतिक सबै ध्वस्त हुनेछ। बुझे हुन्छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई हटाउने हो भने हरेक 77वटाका नागरिक युवाहरू र देशभक्ति युवाहरू अहिले माइतीघर मण्डलमा छु। भोलिको दिन टुली खेल पनि हाम्रो युवाहरूको जमातले भरिनेछ।
यो एउटा झिल्का मात्रै हो, यो एउटा झिल्का मात्रै, एउटा कास्टिक मात्रै हो।
यहाँबाट संसद भवनसम्म यो अहिलेका युवाहरू रोडमा किन आइरहेका छन्
अब सुरुवात त हुँदैछ। अब
फिल्म आउन बाँकी नै छ,
है?
हो
हामी सबै यहाँ क्यामेराम्यान साथीहरू पनि किन आएको छु भन्दा तपाईँहरू यहाँ कुनै भ्रष्टलाई बचाउन आउनुभएको होइन, कुनै नालायक एकजना श्रम मन्त्री, एकजना ऊर्जा मन्त्री, एकजना गृहमन्त्री, XYZ प्रधानमन्त्रीलाई बचाउन आउनुभएको होइन।
फिल्म आउन बाँकी नै छ हाम्रो पनि।
तपाईँले हाम्रो आवाज किन उठाउँदै हुनुहुन्छ भने 77 वटा जिल्लामा दबिएका युवा नागरिक, हरेक नेपाली नागरिकहरूले नबुझेका आवाज यो माइतीघर मण्डलाबाट अहिलेका युवाहरूले मात्र होइन, राणाकालदेखिका युवाहरूले उठाउने आवाज हो यो। यो आवाज माइतीघरबाट उठिएन भने, यो आवाज सडकबाट उठिएन भने भोलिको दिन संसद भवनसम्म जाने हामी युवाहरूको चेतावनी छ।
जनताको शक्ति छ। यो जनताको शक्तिलाई मजाक नबनाइयोस्।
किन हामीलाई चाहियो, किन हटाउँदैछन्?
केपी ओलीजी बर्बाद हुन्छ फेरि तपाईँको राजनीति।
हरेक नागरिकलाई यसको प्रश्नको यसको जवाब चाहिन्छ। संसद भवनमा उठाइयोस्। किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के? यो रिजन हामीलाई केपी शर्मा ओलीले दिनुपर्छ। यदि कुलमान घिसिङले गलत गरेकै हो, यदि कुलमान घिसिङ अँध्यारोको तारा बनेकै हुन्, उज्यालोको तारा बन्न सकेन र यो देशलाई अँध्यारोतिर धकेल्ने हो भने कुलमान घिसिङका हरेक गतिविधिहरू 77वटा जिल्लाको नागरिकमा जानुपर्छ। नागरिकले बुझ्न पाउने अधिकार हो। यत्तिकै कुरो पावर र बलमा काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्न किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले
18 घन्टासम्म भएको छ, 18 घन्टा।
मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा। अहिले कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ।
सरकारले के गरिरहेछ भन्ने हुन्छ जहिले पनि। सरकारले केही गरेको छैन नभन्नु होला, पत्रकार मित्रज्यूहरूलाई पनि थाहा नहोला। सरकारले कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने काम चाहिँ गरेको गरेछ। एउटा काम चाहिँ गरेको छ क्या सरकारले, राम्रो काम गर्दै गरेका होइन, अन्धकारबाट उज्यालोमा लम्काएको नेपालमा भइरहेको त्यत्रो 18-18 घन्टा 20-20 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर उज्यालोमा डोराएको व्यक्ति, उहाँले लोड सेडिङ मात्र हटाएको होइन, योभन्दा पहिला चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर संसारकै जलविद्युत सम्बन्धी काम गर्ने उद्योगहरूलाई ट्रेड दिइसकेका मान्छे, नेपालकै प्रविधि नेपालकै पुँजीबाट सफलतापूर्वक सम्पन्न गरिसकेका सक्सेसफुल पर्सन। र उहाँलाई जुन किसिमले 24 घन्टे स्पष्टीकरण सोधियो, जुन जरुरत नै नभएको स्पष्टीकरण, प्रति वर्ष 5% भन्दा बढी बढिराखेको दर रेटमा 1.5% को सम्झौता गर्दाखेरि उहाँलाई 24 घन्टे जुन स्पष्टीकरण सोध्यो, त्यसपछि हिजै हामी अलिकति अलि सचेत जागरुक भनौँ न, सबैजना जागरुक हुनुहुन्छ, यहाँ आउनु भएको छ। बसेर हामीले छलफल गरेर आजै कार्यक्रम तय गरौँ।
उहाँले एक किसिमले नेपालको अन्धकारलाई हटायो भन्ने सबै जनताले एक किसिमले उहाँलाई सम्मान, कुलमान घिसिङ एउटा उज्यालो नेपालको अग्रपङ्क्तिको अथवा चाहिँ नेपाल विद्युत प्राधिकरण जुन हामीले यो काठमाडौँवासी 18-18 घन्टासम्म लोड सेडिङमा बस्नु पर्थ्यो नेपालको राजधानी भनेर, तर यहाँका सम्पूर्ण व्यापार व्यवसाय सबैलाई उहाँहरूले एक किसिमले व्यवस्था गरे। त्यस बेला कमिसनको लागि मात्रै नेपालका सरकारहरूले यो हाम्रो सक्षम भए पनि विद्युत दिन सके पनि उहाँहरूले त्यसलाई चाहिँ सधैँ चाहिँ दिन सकिँदैन, सधैँ चाहिँ यो नेपालको चाहिँ कमजोरी हो भनेर संसारभरि नै आफैले आफैलाई बेइज्जत गर्ने। त्यस बेला धेरै नै पर्यटकहरू आउँदाखेरि नेपालमा उहाँहरू सबैले नै त्यस बेला नेपाल कस्तो देश, 18-18 घन्टासम्म पनि लोड सेडिङ हुने भनेपछि कुनै पनि कोही पनि संसारले नपत्याउने कार्य गर्ने यो हाम्रो नेपालको चाहिँ जुन सरकारको एक किसिमको असक्षम छ, त्यही असक्षम अहिले बारम्बार दोहोऱ्याउँदैछन् उहाँहरू। किन भन्दाखेरि जनता सबैले कुलमान घिसिङलाई मन पराएका छन्। उहाँ एउटा चाहिँ सक्षम प्रशासक अथवा व्यवस्थापक अथवा नेपालको लागि चाहिँ सबैले आशा गर्न सकिने गरी आजको अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई त्यत्रो घाटामा पुर्याएको थियो देशको चाहिँ प्राधिकरणलाई आज देशभरि अरू सबैले भन्दा पनि धेरै चाहिँ उहाँले राजस्व तिर्ने नाफामा पुर्याइसक्यो। त्यो सबै काम गरेको, राम्रो काम गरे बापत आज यो सरकारले चाहिँ उहाँलाई चाहिँ सहन नसकेर पटक पटक उहाँलाई चाहिँ स्पष्टीकरण सोध्दैछन्। त्यो के को लागि सोधेको हो? हामी कुनै जनतालाई केही अहिलेसम्म थाहा छैन। उहाँलाई सम्मान गर्नको लागि सोधेको हो भने त ठिकै छ, अथवा उहाँलाई चाहिँ पद फेरि चाहिँ मन्त्री नै दिने थियो, ऊर्जा मन्त्री नै दिने हो भने त ठिकै छ यो स्पष्टीकरण। होइन, उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ यो 4-5 महिना पनि उहाँको काम गर्ने शैली देख्न नसकिने यो सरकार अथवा यो मन्त्रीहरू कस्तो किसिमको होला। यहाँ यतिका सम्पूर्ण पत्रकारहरू, जनताहरू यो आन्दोलनमा हामी धेरै मान्छेले भन्ने गर्थ्यो काठमाडौँका जनता उठेको छैन भनेर। यो सुरुवात हुन सक्छ यदि राज्यले यो जनताको इच्छा, जनताको चाहना, जनताको भावना, जनताले एक किसिमले चाहिँ सम्मान गरेको, मूल्याङ्कन गरेको, राम्रो कार्य गरेको भनेर चाहिँ जुन मूल्याङ्कन गरेको छ, त्यस्ता राम्रो व्यवस्थाहरूलाई हटायो भने यो देशमा सायद काठमाडौँ भ्याली फेरि पनि राम्रोसँग सरकारलाई जवाफ दिनको लागि हामी बाटोमा आउन नपरोस् अथवा हामी यो सिंहदरबार घेर्न आउन नपरोस्। र उहाँले एउटा बक्यौटा उठाउने ठुलो उहाँको चाहिँ, किन भन्दाखेरि उहाँले बक्यौटा उठाउन खोज्दा पनि यो सरकारले चाहिँ बक्यौटा उठाउन नदिने जुन किसिमको चाहिँ कमिसनको उसमा चाहिँ लागेको छ, त्यसको लागि चाहिँ म राज्यदेखि धेरै नै बेखुसी छौँ र राज्यलाई एक किसिमले चाहिँ सजग हुनुहोस्, व्यवस्थित समयमै उहाँहरू सुध्रिनुहोस्।